लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा प्रसूति सेवाको विशिष्टकृतसँगै उपचार सेवामा ल्याप्रोस्कोपी विधिको प्रयोग बढ्दै गएको छ। अस्पतालमा प्रसूति सेवाका लागि छुट्टै भवन तथा छुट्टै शल्यक्रिया कक्ष विस्तारपछि उपचार सेवा थप प्रभावकारी बन्दै गएको अस्पतालमा मेडिकल सुपेरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकालले बताए। यसैबीच अस्पतालमा ल्याप्रोस्कोपी अर्थात् दूरबीन विधिबाट उपचार सेवा अन्तर्गत एक्टोपिक प्रेग्नेन्सी शल्यक्रिया सफल भएको छ। सामान्यतया महिलाको गर्भ रहँदा भ्रूण गर्भाशयभित्र बस्न जान्छ र त्यही विकास हुने गर्दछ। अस्पतालका प्रसूति विभाग प्रमुख वरिष्ठ स्त्री रोग विशेषज्ञ डा भक्तवत्सल राउतको नेतृत्वमा महिलाको शल्यक्रिया सफल भएको हो। शल्यक्रियाका लागि अस्पतालका doctor Anupama KC, doctor Babita Thapa, doctor Seema Rana तथा एनेस्थेसिया कन्सल्टेन्ट्स डाक्टर समीर आचार्य सहभागी भएका थिए। अस्पताल विकास समितिका अध्यक्ष अजयमान श्रेष्ठले सेवा विस्तारसँगै गुणस्तरीय र सहजताका लागि पनि जोड दिएको बताए। अस्पतालमा भौतिक संरचनाहरू समेत थप गर्ने क्रम जारी रहेको जानकारी गराउँदै उनले छिट्टै मेडिकल वार्डमा बेड संख्या थप गरी 90 पुर्याउने तथा आईसीयू बेड संख्यालाई समेत विस्तार गर्ने तयारीमा रहेको जानकारी गराए। गढवा गाउँपालिका वडा नम्बर 6 मा उपेक्षित उष्णप्रदेशीय रोगहरू तथा कुष्ठरोग सम्बन्धी 2 दिने आधारभूत तालिम सुरु भएको छ। गढवा गाउँपालिका स्वास्थ्य शाखाको समन्वय तथा फेयरमेड प्रेरणा परियोजनाको आर्थिक सहयोगमा सञ्चालित तालिममा वडा नम्बर 6 का 14 जना महिला स्वास्थ्य स्वयंसेविकाहरू सहभागी भएका छन्। दाङको घोराही लमही सडकमा आजदेखि 24 गते बिहानसम्म ठूला गाडी चलाउन रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय दाङका अनुसार मसोट खोला पुल मर्मतका लागि घोराही लमही सडक खण्डमा आज बिहान 7 बजेदेखि साउन 24 गते बिहान 7 बजेसम्म ठूला गाडी सञ्चालनमा रोक लगाएको हो। पुल मर्मतको समयमा दुई पाङ्ग्रे गाडी भने चल्न सक्ने सडक डिभिजन कार्यालय दाङले जनाएको छ। सडक डिभिजन कार्यालय दाङका प्रमुख दिपेन्द्र बहादुर विष्टले दुई पाङ्ग्रे बाहेक अरू गाडीले वैकल्पिक सडक अर्जुन खोला अमेलिया तुलसीपुर सडक खण्ड प्रयोग गर्न सक्छन्। सूचना तथा प्रसारण विभागले अनलाइन सञ्चार माध्यम, अनलाइन पत्रिका दर्ता र नवीकरणको प्रक्रिया हाललाई स्थगित गरेको छ। विभागले मंगलबार एक सूचना जारी गर्दै नयाँ कानूनी व्यवस्थासँग मिलाउनु पर्ने आवश्यकताका कारण यो प्रक्रिया स्थगित गरिएको जानकारी दिएको हो। विभागका अनुसार छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 मा भएको संशोधन अनुसार अब अनलाइन सञ्चार माध्यमको दर्ता प्रक्रिया जिल्ला प्रशासन कार्यालय मार्फत हुनेछ। यसअघि विभागबाट सञ्चालन हुँदै आएको अनलाइन सञ्चार माध्यम सञ्चालन निर्देशिका 2073 अनुसार दर्ता तथा नवीकरण कार्य नयाँ कानूनी संरचनासँग मेल नखाने देखिएकाले अस्थायी रूपमा प्रक्रिया रोकिएको हो। यससँगै अब अनलाइन सञ्चार माध्यम सञ्चालन गर्न चाहने व्यक्तिले छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 मा हालै थपिएको दफा 7 ख बमोजिम तोकिएको दस्तुरसहित स्थानीय अधिकारी जिल्ला प्रशासन कार्यालय समक्ष निवेदन दिनुपर्नेछ। आउँदो असोज 1 गतेदेखि गाडीमा इन्भोइस नम्बर अनिवार्य जडान गर्नुपर्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको अध्यक्षतामा प्रदेशका मन्त्री तथा सचिवहरू सहभागी विषयगत समितिको बैठकले यो निर्णय गरेको हो। बैठकले आउँदो असोज 1 गतेदेखि अनिवार्य रूपमा इन्भोइस नम्बर जडान गर्ने गराउने निर्णय गरेको हो। सबै प्रदेश सरकार मातहतका यातायात व्यवस्था कार्यालयबाट गाडी दर्ता, नामसारी र नवीकरण गर्दा असोज 1 देखि लागू हुने गरी अनिवार्य रूपमा इन्भोइस नम्बर प्लेट जडान गर्ने र त्यसको कार्यान्वयनका लागि प्राविधिक सहयोग विभागले उपलब्ध गराउने तथा गृह मन्त्रालयसँग समन्वय गरी ट्राफिक प्रहरी समेत परिचालन गरी प्रभावकारी नियमन गर्ने बैठकको निर्णय रहेको छ। यसैगरी छपाई गर्न बाँकी सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स छपाईका लागि भदौ मसान्तभित्र छपाई सुरु गर्न सुरक्षण मुद्रण केन्द्रलाई अनुरोध गर्ने पनि बैठकले निर्णय गरेको छ। कर्णाली प्रदेशमा 96% रोपाई पूरा भएको छ। कृषि विकास निर्देशनालय कर्णाली प्रदेशका अनुसार प्रदेशको 41,042 हेक्टर धान खेतीयोग्य जमिनमध्ये 39,594.9 हेक्टरमा रोपाई सकिएको हो। निर्देशनालयका निमित्त निर्देशक तिलक प्रसाद पाण्डेका अनुसार प्रदेशका 10 जिल्लामध्ये जुम्ला, हुम्ला र डोल्पामा 100% रोपाई भएको छ।
जुम्लामा 2890 हेक्टर, हुम्लामा 585 हेक्टर र डोल्पाको 198 हेक्टरमा रोपाई सकिएको छ। 4 जिल्लामा रोपाई 99% हाराहारीमा पुगेको छ। जाजरकोटमा सबैभन्दा बढी 99.2% रोपाई हुँदा सल्यान, मुगु र रुकुम पश्चिममा समान 99% रोपाई सम्पन्न भएको छ। जाजरकोटमा 2645 हेक्टर मध्ये 2623 हेक्टर र सल्यानमा 6134 हेक्टर मध्ये 6072 हेक्टरमा रोपाई सकिएको हो। बर्दियामा गोहीको आक्रमणमा परी एकजना बेपत्ता भएका छन्। बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नं 9 स्थित मध्यवर्ती क्षेत्रमा अवस्थित कर्णाली नदीको भंगालो खौराहा खोलामा पौडी खेल्ने क्रममा गोहीले आक्रमण गर्दा एकजना युवा बेपत्ता भएका छन्। मंगलबार दिउँसो 5 बजे खोलामा पौडी खेल्ने क्रममा मधुवन नगरपालिका वडा नम्बर 1 सूर्य पटुवाको लालझाडी बस्ने 19 वर्षीय रूप मिलन थारू बेपत्ता भएका हुन्। खोलामा उनीसहित पौडी खेल्न 3 जना गएका थिए। पौडी खेलिरहेको अवस्थामा अचानक गोहीले आक्रमण गरेको प्रत्यक्षदर्शी गणेश प्रसाद आचार्य र तिदुराम थारूले बताए। भर्खर आएको नतिजा अनुसार उनी 12 कक्षामा श्री त्रिभुवन माध्यमिक विद्यालयबाट उत्तीर्ण गरेका थिए। बुधबार बिहानैबाट उनको खोजी कार्य भइरहेको मधुवन नगरपालिका वडा नं 1 सूर्य पाटुवाका अध्यक्ष मिन बहादुर थापाले जानकारी दिएका छन्। दाङमा हत्याको अभियोगमा फरार एक महिला 23 वर्षपछि पक्राउ परेकी छन्। गढवा गाउँपालिका 7 मानपुरकी 50 वर्षीया बसन्ता शर्मा पण्डितलाई प्रहरीले 23 वर्षपछि पक्राउ गरेको छ। उनले आफ्नै सौताको 9 वर्षीय छोराको हत्या गरेको अभियोगमा 2060 सालमा अदालतबाट 10 वर्ष कैद सजाय पाएकी थिइन्। त्यसयता उनी फरार रहँदै आएकी थिइन्। जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी चक्रबहादुर शाहले शर्मालाई काठमाडौँको नयाँ बसपार्क क्षेत्रबाट पक्राउ गरिएको बताउनुभयो। यस घटनामा जिल्ला अदालत दाङले 2060 साल असोज 26 गते उनलाई 2 वर्ष कैद सजाय सुनाएको थियो। तर सोही वर्ष माघ 3 गते तत्कालीन समयमा पुनरावेदन अदालत तुलसीपुरले सजाय बढाएर 10 वर्ष पुर्याएपछि उनी फरार भएको डीएसपी शाहले जानकारी दिनुभयो। शर्मा फरार भएपछि प्रहरीले खोजी कार्य जारी राखेको थियो। पछिल्लो समय उनी काठमाडौँमा छोरा केशवराज शर्मासँग बस्दै आएको थाहा पाएपछि इलाका प्रहरी कार्यालय गढवाबाट खटिएको टोलीले जिल्ला प्रहरी परिसर काठमाडौँसँग समन्वय गरी उनीमाथि निगरानी बढाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भूपरिवेष्टित विकासशील राष्ट्रमा दिगो स्रोत परिचालनमा जोड दिएका छन्। तुर्कमेनिस्तानमा जारी भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसंघीय सम्मेलन अन्तर्गत दक्षिण दक्षिण सहकार्य सम्बन्धी सत्रमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अपार सम्भावना र तत्कालका आवश्यकताको परिपूर्तिका लागि यी मुलुकबीच ज्ञान आदान प्रदानसहित मापनयोग्य परिणाम हासिलका लागि दिगो स्रोत परिचालनमा जोड दिए। उनले लचिलो भौतिक र डिजिटल पूर्वाधारमा लगानी गरेर क्षेत्रीय एकीकरणलाई प्रवर्धन गर्न दक्षिण दक्षिण र त्रिकोणीय सहयोगलाई उपयोग गर्नुपर्ने धारणा राखे। त्यस्तै प्रधानमन्त्री ओलीले व्यापार र ट्रान्जिट कोरिडोर विकास गर्न, पूर्वाधारलाई आधुनिकीकरण गर्न, सीमापार व्यापार र लगानी बढाउनका लागि भन्सार प्रक्रिया मिलाउन सामूहिक रूपमा काम गर्न आग्रह समेत गरेका थिए। बाँकेमा कोटामा पाउने रासायनिक मलको अभाव भएपछि स्थानीय तहले निजी कम्पनीले उत्पादन गरेको रासायनिक मल ल्याएर बिक्री तथा वितरण गर्न थालेका छन्। माटो तथा मल परीक्षण प्रयोगशालाले जाँच गरेर बजारमा ल्याएको मिश्रित रहेको रासायनिक मल गाउँपालिकाका विभिन्न 15 सहकारी मार्फत किसानले प्राप्त गरेको खजुरा गाउँपालिकाका अध्यक्ष डम्मरबहादुर विकले जानकारी दिए। उनले अनुदानमा आउने रासायनिक मलभन्दा निजी कम्पनीले उत्पादन गरेको मल महँगो भएको उल्लेख गर्दै रासायनिक मलमा नाइट्रोजन, फस्फोरस र पोटास मिसाइएको बताए। सहकारी संघमा 500 बोरा मल आएकामा 150 बोरा आज मात्र वितरण भएको जानकारी दिँदै प्रबन्ध सञ्चालक उपाध्यायले नेपालगञ्ज बाहेक जानकी र डुडुवा गाउँपालिकाबाट समेत मल लिन किसान आएको बताए। सो रासायनिक मल 2500 प्रति बोरा पर्छ। देशभरका प्रमुख संघीय अस्पतालहरूलाई एउटै कानूनी संरचना मार्फत सञ्चालन तथा व्यवस्थापन गर्नका लागि सरकारले एकीकृत कानूनको मस्यौदा तयार पारेको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले तयार पारेको एकीकृत अस्पताल सञ्चालन तथा व्यवस्थापन समिति ऐन 2082 को मस्यौदा हाल राय सुझाव संकलनको प्रक्रियामा पुगेको छ। मन्त्रालयले विधायन ऐन 2075 अनुसार 15 दिनभित्र मस्यौदामाथि लिखित सुझाव पठाउन सरोकारवालालाई आग्रह गरेको छ। नयाँ कानून लागू भएसँगै कान्ति बाल अस्पताल, परोपकार प्रसूति तथा स्त्रीरोग अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, भरतपुर अस्पताल, कोशी अस्पताल सहित 15वटा संघीय अस्पतालका हालका विकास समिति खारेज हुनेछन्। त्यस्तै खारेज भएका ती समितिहरूको सम्पूर्ण चल अचल सम्पत्ति, हक, दायित्व र अधिकार नवगठित एकीकृत व्यवस्थापन समितिमा स्वत स्थानान्तरण गरिने व्यवस्था मस्यौदामा उल्लेख छ। मन्त्रालयका अनुसार प्राप्त हुने राय सुझाव समेटेर मस्यौदालाई अन्तिम रूप दिइनेछ र त्यसपछि विधायन प्रक्रियाबाट पारित गरी लागू गरिने तयारी छ।